Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
नमस्कार, डिजिटल ब्याङ्किङ अवेरनेस 2024 सिजन 2 मा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, यस कार्यक्रम मार्फत हामी लगातार विषय विज्ञ र सरकारवाला व्यक्तित्वहरूसँग डिजिटल ब्याङ्किङको सन्दर्भमा कुराकानी गरिराखेका छौँ र त्यसको साथसाथमा डिजिटल साक्षरता, वित्तीय साक्षरता, देशको बजेट, पारिवारिक बजेट लगायतका विषयमा पनि अर्थतन्त्रसँग जोडिएका पाटोमा पनि हामी लगातार संवाद गरिराखेका छौँ। र यसै क्रममा आज हामी वित्तीय साक्षरता, त्यसको साथसाथमा अहिलेको बजेटका विषय र बजेटमा डिजिटल इकोनोमी, डिजिटाइजेसनको विषयमा के के कुरा समेटिएको छ भन्ने विषयमा पनि चर्चा गर्नेछौँ र त्यसको लागि हामीले स्टुडियोमा आज आमन्त्रण गरेका छौँ अर्थशास्त्री डाक्टर दिलनाथ दङ्गाललाई। यहाँ कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अहिलेको जुन बजेट आएको छ, यो बजेटलाई चाहिँ डिजिटल इकोनोमी अथवा डिजिटल इकोसिस्टम अथवा यो डिजिटाइजेसनको कोणबाट यदि तपाईँले हेर्नुभयो भने कस्तो पाउनुहुन्छ, के के कुरा समेटिएको छ?
हस्, धन्यवाद। यस्तो छ, अब यो मात्रै होइन, योभन्दा अलिक अगाडिका बजेटहरूमा पनि अलिकति डिजिटलाइजेसनको कुराहरू गरेको थियो। इकोनोमीलाई डिजिटलाइजेसन गर्ने, अनि त्यसपछि ब्याङ्किङ क्षेत्र, विशेष गरेर ब्याङ्किङ क्षेत्रलाई डिजिटलाइजेसन गर्ने अनि व्यवसायलाई पनि गर्ने भन्ने गरिकन अगाडिदेखि नै समेटिएको छ र भने अहिले चाहिँ अलिक व्यवस्थित ढङ्गले र अलिक कङ्क्रिटाइज ढङ्गले नै समेट्न चाहिँ खोजेको छ। जस्तै के गर्न किन पनि खोजेको जस्तो लाग्छ भने, जस्तै यो तपाईँ कर जुन अहिले करको दायरा फराकिलो बनाउने भनेको छ, त्यो करको दायरा फराकिलो बनाउनको लागि चाहिँ कर छली बढी भयो, त्यसले गर्दा डिजिटलाइजेसन गर्ने हो भने कर तिर्नेलाई पनि सहज हुने। हामी कहाँ कतिपय कर तिर्न जाने व्यक्तिलाई असहजताको कारणले पनि गइराखेको छैनन्, कतिजनालाई चाहिँ त्यो कतिखेर समयमा तिर्नुपर्छ भन्ने पनि छैन। त्यसले गर्दा सरकारको जुन बजेटमा राजस्वको 12 खर्ब 60 अर्बको जुन लक्ष्य छ, त्यो लक्ष्य पुरा गर्नलाई पनि अलिकति डिजिटलाइजेसन गरिदिने हो भने कर सङ्कलन, राजस्व सङ्कलन हुन्छ भन्ने सन्दर्भमा पनि त्यसलाई ल्याउन खोजेको छ ओभरअल इकोनोमी गर्ने क्रममा। त्यस्तै ब्याङ्किङ क्षेत्रहरूमा पनि अब डिजिटल ब्याङ्क नै स्थापना गर्ने गरी त राष्ट्र ब्याङ्कले अब कोसिस त गरिरहेछ, तर अहिले त्यस्तो भएको छैन। तर त्यो डिजिटल ब्याङ्किङ चाहिँ अहिले कारोबार गरिराखेकै छ। त्यसले गर्दाखेरि ओभरअल इकोनोमीलाई नै केही न केही डिजिटलाइजेसन गर्न खोजेको छ। अर्को कुरा के हो भने अब डिजिटलाइजेसन नगरिकन बजेटहरूमा र बजेटपछि त त्यसलाई त अब नियमावली बनाउनु पर्ने हुन्छ होइन। बजेटमा त अब एउटा दुईवटा शब्द, दुईवटा बुदाहरू आउने हुन्छन्, त्यसले गर्दा त्यसमा नियमहरू बनाएर नियमावली बनाएर जानुपर्ने हुन्छ, विनियमहरू बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यसले चाहिँ इकोनोमीलाई सम्पूर्ण रूपमा डिजिटलाइजेसन गर्ने भन्ने गरिकन लिएर गएको छ। र वित्तीय साक्षरताको पनि कुरा चाहिँ उठाएको छ, तर वित्तीय साक्षरताको जुन कुरा उठाएको छ त्यो चाहिँ पर्याप्त छैन। किनभने तपाईँको अहिले वित्तीय साक्षरता भनेको 5 तरिकाले वित्तीय साक्षरता अघि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। जस्तै एउटा चाहिँ सामान्य वित्तीय साक्षरता, दोस्रो डिजिटल वित्तीय साक्षरता जुन हामी डिजिटल इकोनोमीको कुरा गरिरहेछौँ, तेस्रो चाहिँ तपाईँको व्यावसायिक वित्तीय साक्षरता, चौथो चाहिँ सामाजिक वित्तीय साक्षरता र राष्ट्रिय वित्तीय साक्षरता। यो 5 ढङ्गबाट वित्तीय साक्षरतालाई उठाउनु पर्ने हुन्छ, तर त्यो विषयमा चाहिँ त्यति बजेटले ध्यान पुर्याउन सकेको देखिँदैन।
जस्तो यो 5 जुन प्रकार यहाँले भन्नुभयो नि, त्यसमा के के कुरा समेटिन्छ, कस्तो कस्तो यो विषयमा अलिक प्रकाश पार्नु।
हजुर, यस्तो हुन्छ, लगभग यो 5वटा कुरामा डिजिटल अथवा वित्तीय सबै क्षेत्रलाई वित्तीय साक्षरता समेटिन्छ। जस्तै पहिलो चाहिँ व्यक्तिगत वित्तीय साक्षरता भन्ने बित्तिकै अथवा सामान्य वित्तीय साक्षरता भन्ने बित्तिकै व्यक्तिले वा हामीले ब्याङ्कमा जानेर सामान्य खाता खोल्ने, खाताका प्रकारहरू, हामीले पाउने ब्याजहरू अनि यी सम्बन्धी सामान्य साक्षरता एउटा मान्छेले गएर ब्याङ्कमा सामान्य कारोबार मात्रै गर्न सक्ने समेट्छ। दोस्रो डिजिटल वित्तीय साक्षरता भनेको चाहिँ जुन अहिले हामीले कुरा गरिरहेको छौँ, डिजिटल ब्याङ्किङको कुरा गरिरहेछौँ, यो डिजिटल्ली चाहिँ कसरी गर्न सकिन्छ, डिजिटल ब्याङ्किङ के हो, डिजिटल ब्याङ्किङ के हो, डिजिटल बैङ्क के हो, डिजिटल ब्याङ्किङमा खाता कसरी खोलिन्छ, ब्याङ्कमा अथवा डिजिटल ब्याङ्किङमा कारोबार कसरी गरिन्छ, त्यसमा सुरक्षाको कुरा के हुन्छ अथवा त्यसबाट लिने फाइदा बेफाइदाहरू के हुन्, सजगता अपनाउनु पर्ने कुरालाई दोस्रोमा लिइन्छ भने तेस्रो जुन तपाईँको व्यवसाय गर्नुहुन्छ, व्यवसाय गर्ने व्यक्तिहरूले चाहिँ आफ्नो डिजिटल कारोबार गर्न जानको लागि सजिलै ढङ्गले आफ्नो व्यापार व्यवसाय वृद्धि गर्न, बढी नाफा गर्नको लागि विश्वका धेरै देशहरूसँग कम्पिटिसन गरेर वित्तीय त्यो चाहिँ वित्तीय साक्षरता मार्फत चाहिँ डिजिटलाइजेसन गरेर भए पनि अघि बढ्ने व्यवसायको कुरा आउँछ। समाजले चाहिँ एउटा होल समाजमा चाहिँ वित्तीय साक्षरताको कुरा अथवा सहकारीका कुरा, सहकारी खोल्ने, सहकारीमा कारोबार गर्ने समाजकै उत्थान हुने हुन्छ भने राष्ट्रिय साक्षरता, राष्ट्रिय वित्तीय साक्षरता चाहिँ एकदम ठुलो कुरा हो। यसमा चाहिँ के हुन्छ त भन्दा देशको वित्तीय अवस्था कस्तो छ, कुन चिजमा लगानी गर्दा बढी देशले नाफा लिन्छ, राष्ट्रिय लगानीमा कसरी वृद्धि गर्न सकिन्छ, राष्ट्रिय आम्दानीमा कसरी वृद्धि गर्न सकिन्छ, अर्को देशसँग हामीले वित्तीय रूपमा कसरी चाहिँ हामी कम्पिटिसन गर्न सक्छौँ अहिले कम्पिटिसनको समयमा भनेर होल देशभरिकै राष्ट्रिय वित्तीय साक्षरता आउँछ। यो पाँच तरिकाले चाहिँ उल्लेख गर्नुपर्छ, अगाडि जानुपर्छ जस्तो लाग्छ। तर यतातिर चाहिँ खासै परिकल्पना गरेको जस्तो बजेटमा लाग्दैन।
जस्तो हामी वित्तीय साक्षरताको जति जति बेला बहस चलिराखेका हुन्छ, लगातार त्यो व्यक्तिको कोणबाट, पारिवारिक कोणबाट कुराकानी गरिराखेका हुन्छौँ, तर अहिले बजेटकै कुराकानी गर्दाखेरि संसदमा त्यो उठि पनि राखेको छ कि त्यो स्रोतको सुनिश्चितता बिना चाहिँ कसरी उठाउने, के गर्ने भन्ने कुराको त्यो सुनिश्चित नभइकन पनि बजेटहरू आइराखेको छ, पछि संशोधन गर्नुपर्ने, त्यसपछि आकार घटाउनु पर्ने।
हो हो हो
यो हेर्दै गर्दाखेरि त हामी एकातर्फ वित्तीय साक्षरता त्यो पारिवारिक र व्यक्तिगत तहमा चाहिँ कुराकानी गरिराखेका छौँ, राष्ट्रिय तहमा अर्थमन्त्री, मन्त्री, सरकारकै तहबाट चाहिँ जो अनुमान गरिया हुन्छ आय व्ययको, त्यो नै नमिल्दाखेरि चाहिँ त्यो वित्तीय साक्षरता चाहिँ त्यो सरकारकै कोणबाट पनि उहाँहरूलाई पनि त्यो विषयमा चाहिँ आफ्नो आर्थिक अनुशासनबाट अलिक कठोर नबन्या हो कि भन्ने कोणबाट पनि प्रश्न उठ्ने गरेको छ।
हो हो।
यहाँले अर्थशास्त्रीय रूपमा कसरी हेर्नु भएको छ?
यस्तो छ, अब यो बजेटको सबैभन्दा हाम्रो दुःखद पक्ष के हो भने हामी बजेट बनाउँछौँ अनि हाम्रो चाहिँ एउटा नेपालीमा उखान छ नि, घाँटी हेरेर हाड निल्ने भन्ने। हाम्रो घाँटी कत्रो छ, हामीले कत्रो आकारको बजेट बनाउनु पर्ने अनि कस्तो बजेट बनाउनु पर्ने, नेपाली माटो सुहाउँदो बजेट कस्तो हुन्छ त्यो हामीले सोचेका हुँदैनौँ। जस्तै गत सालकै तपाईँले बजेटलाई हेर्नु भने दुईपल्ट मध्यावधि मूल्याङ्कन मार्फत घटाइयो र सानो आकारको बनाइयो। अनि अहिले अर्थतन्त्रमा त्यत्रो ठुलो परिवर्तन केही पनि भएको छैन, तर बजेटको आकार एकाएक बढाइयो र ठुलो बजेटको आकार बनाइयो। गत सालै राजस्वको लक्ष्य तपाईँको 12 खर्ब 48 अर्बको राजस्वको लक्ष्य पुरा नभएर दुईपल्ट घटाउनु पर्ने भयो। अब फेरि 12 खर्ब 60 अर्बको चाहिँ लक्ष्य राखिएको छ, तर त्यहाँनिर करको दायरा फराकिलो बनाउनलाई काहीँ प्रयासै गरिएको छैन, काहीँ त्यस्तो परिकल्पना एउटा शब्द परेको छ करको दायरा फराकिलो बनाउने भने। तपाईँले 48 सालको बजेटमा हेर्नुभयो भने मैले 48 सालदेखि सबै बजेटहरू सर हेर्दै आएँ, त्यसका उद्देश्य र त्यसको छुट्याइएको बजेट अनि प्राथमिकता हेर्दै आएँ। यो बजेट आउनुभन्दा अगाडि अघिल्लो दिन त्यो अध्ययन गरेँ 14 गते। त्यो 48 सालको बजेटमा पनि तपाईँको करको दायरा फराकिलो बनाउने भनेको छ। त्यसपछि धेरै बजेटहरूमा, अधिकांश बजेटमा छ, तर कसरी दायरा फराकिलो बनाउने र कहाँ कहाँ जाने भनेर काहीँ उल्लेख पनि गरेको छैन र त्यत्रो ठुलो दायरा पनि फराकिलो बनाइएको छैन। त्यसले गर्दा मलाई के लाग्छ भने डिजिटल ब्याङ्किङको कुरा पनि अघि तपाईँले भनेको जस्तो उहाँहरूमै सीमित नहोस्, यो कमसेकम पनि तलसम्म आओस्, ब्याङ्किङ क्षेत्रसम्म आओस् अथवा वित्तीय साक्षरताको कुरा हामीसम्म पनि आओस्। किन आओस् भने यसको अत्यन्तै महत्त्व छ। अहिले म तपाईँलाई एक दुईवटा महत्त्वहरू यहाँनिर निवेदन गरौँ। जस्तै पहिलो कुरा चाहिँ कस्तो हुन्छ भने थोरै आम्दानीमा धेरै नाफा लिने अथवा थोरै लगानीमा धेरै नाफा गर्न वित्तीय साक्षरताले हामीलाई सिकाउँछ एउटा। अर्को जुन अहिलेको अर्थतन्त्रमा जुन फाइनेन्सहरू, वित्तीय संस्थाहरू, सहकारीहरू जुन अहिले धराशायी भएको अवस्था छ, वित्तीय साक्षरताको अभाव पनि एउटा समस्या हो। त्यो धेरैवटा समस्यामध्ये एउटा समस्या। त्यसकारण वित्तीय साक्षरताले के दिन्छ भनेदेखि कम्तीमा अहिलेको सहकारीमा जुन समस्या आएको छ त्यसलाई समाधान गर्न पनि सजिलो बनाउँछ र त्यसले थोरै त्यसबाट मुनाफा कमाउन सहकारीहरूलाई सहयोग गर्छ भने व्यक्तिलाई मुनाफा गर्न पनि त्यसले सहयोग गरिरहेको हुन्छ। त्यसै गरिकन यसले चाहिँ अहिले जुन हामी डिजिटल इकोनोमीका, डिजिटल ब्याङ्किङका कुरा गर्छौँ, त्यो प्रविधि जुन आउँछ त्यो प्रविधिहरूको बारेमा पनि साक्षात्कार गर्नको लागि, प्रविधिको बारेमा जानकारी लिनको लागि प्रविधिमा प्रवेश गर्नको लागि पनि यसले सहयोग गरेको हुन्छ। त्यस्तै कर्जा विस्तारको लागि यी कुराहरूमा चाहिँ यो चाहिँ तपाईँ वित्तीय साक्षरताले सहयोग गरेको हुनाले पनि वित्तीय साक्षरताको चाहिँ एकदमै धेरै जरुरी देखिन्छ। तर अघि तपाईँले भनेको जस्तो बजेटहरू आफैमै अन्यल हुने, आफूले ल्याएको बजेट अर्थमन्त्रीले आफै कार्यान्वयन गर्न नसक्ने, सबैभन्दा धेरै बजेट कार्यान्वयन गर्नुपर्ने सङ्घीय सरकार त्यहीँ बढी बेरुजु आउनुपर्ने, जसले बेरुजुको लागि प्रदेश सरकार र स्थानीय सरकारलाई ताकेता गर्नुपर्ने उसमै बढी बेरुजु आउँछ, पुँजीगत खर्च गर्न नसक्ने अर्थ मन्त्रालय नै अगाडि देखिन्छ। त्यसले गर्दा यस्तो अवस्थामा तपाईँले भनिराखेको जस्तो यो चाहिँ कहीँ ओझेल पर्छ कि अथवा यसले धेरै प्राथमिकता पाउँदैन कि जस्तो चाहिँ मलाई लाग्छ।
अर्को जस्तो हामी यो डिजिटल ब्याङ्किङकै विषयमा चर्चा गर्दै गर्दाखेरि डिजिटल ब्याङ्क र पछिल्लो समय त्यो डिजिटल करेन्सीको विषयमा पनि अहिलेको बजेटमा पनि डिजिटल करेन्सीको कुरा आइराखेको छ।
हजुर, हो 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 हो
योभन्दा अघिल्ला बजेटहरूमा चाहिँ त्यो डिजिटल ब्याङ्कको त्यो विषयमा चाहिँ फेरि राष्ट्र ब्याङ्कले पनि संवाद गरिराखेको भन्ने कुरा पनि चलिराखेको थियो। त्यो अहिले के छ, कहाँ छ, त्यो आफैमा त्यो अवधारणा फेरि डिजिटल ब्याङ्क र डिजिटल ब्याङ्किङ बिचको त्यो फरक र त्यो डिजिटल ब्याङ्कको अवधारणा के हो, यो विषयमा पनि प्रश्न पारिदिनुहोस् न।
हो। डिजिटल बैङ्क भनेको चाहिँ एउटा बैङ्क भयो, जसरी हामी कहाँ धेरैवटा वाणिज्य बैङ्कहरू छन् त्यस्तै गरिकन एउटा छुट्टै बैङ्क हो डिजिटल बैङ्क भनेको चाहिँ। र त्यो डिजिटल बैङ्कमा चाहिँ खाता खोल्नको लागि अथवा लगानी गर्नको लागि अथवा ऋण लिनको लागि, हाम्रो कर्जा विस्तार गर्नको लागि हामी त्यो बैङ्कसम्म जानु पर्दैन र त्यसका धेरै खाताहरू, धेरै त्यसका शाखाहरू पनि हुँदैनन्। थोरै शाखा मार्फत धेरै देशभरि सेवा पुर्याउने र थोरै खर्चमा अपरेटिङ कस्ट थोरैमा चाहिँ धेरै चाहिँ त्यसले उत्पादन दिने, नाफा दिने वा ब्याङ्किङ कारोबार बढाउने एउटा संस्था नै ब्याङ्क, त्यो चाहिँ डिजिटल ब्याङ्क हो। तर डिजिटल ब्याङ्किङ भनेको चाहिँ अहिले हाम्रा डिजिटल ब्याङ्क चाहिँ हामी कहाँ स्थापना भइ नसक्दा र राष्ट्र ब्याङ्कले नियमावली बनाएर डिजिटल ब्याङ्कको स्थापना गर्ने कोसिस गरिरहँदा पनि डिजिटल ब्याङ्किङ चाहिँ चलिरहेको छ। हामीसँग भएका अधिकांश वाणिज्य ब्याङ्कहरूले डिजिटल ब्याङ्किङ सिस्टम चलाउँछन्, जस्तै तपाईँ मोबाइल ब्याङ्किङ भयो होइन, अब ल्यापटपबाट गर्ने ई ब्याङ्किङहरू, इन्टरनेटबाट गर्ने यी सारा कामहरू चाहिँ डिजिटल ब्याङ्किङ जुन कारोबार गर्ने प्रक्रिया छ त्यो चाहिँ डिजिटल ब्याङ्किङ हो र त्यो डिजिटल ब्याङ्किङ चाहिँ अहिलेका ब्याङ्कहरूले चलाइरहेका छन्।
इन्टरनेट ब्याङ्किङको
तर के छ भने डिजिटल ब्याङ्कले चाहिँ ठुलो कारोबार गर्ने, ठुलो रूपमा चाहिँ प्रस्तुत हुने र उसको कामै डिजिटल हुने र चाहिँ तपाईँ त्यहाँसम्म गएर समय पनि खेर फाली नरहनु पर्ने त्यो खालको एउटा छुट्टै परिकल्पना हो। तर त्यसको एउटा सानो रूपको रूपमा डिजिटल ब्याङ्किङ छ, त्यसले चाहिँ ठुलो ठुलो कारोबार नगर्ने, ब्याङ्क खोल्न ब्याङ्कमै, खाता खोल्न ब्याङ्कमै जानुपर्ने, पछि चाहिँ त्यो फर्महरू भरेर अनि त्यो डिजिटल्ली म चलाउँछु भनेर उसले क्युआर कोड लगाइदिएर जुन अहिले पनि चलिरहेको छ त्यो चाहिँ डिजिटल ब्याङ्किङ हो। हामी कहाँ डिजिटल ब्याङ्किङ चलिरहेछ। अब तपाईँले जहाँसम्म डिजिटल करेन्सीको कुरा गर्नुभयो, अब अहिलेको विश्वमा कस्तो छ भने हामी कहाँ अहिलेसम्म त डिजिटल करेन्सी चलाइएको छैन लिगल्ली, तर धेरै मान्छेले डिजिटल करेन्सीको चाहिँ को बारेमा डिजिटल करेन्सी चाहिँ तपाईँ चलाइराखेका छन्, मतलब लिगल्ली राष्ट्र ब्याङ्कले नभए पनि कारोबार चाहिँ अहिले पनि भइराखेको अवस्था नै छ, वालेट मार्फत चलिराखेको छ। तर अबको दुनियाँमा हामीले डिजिटल करेन्सीमा नगइकन सम्भव छैन। डिजिटल करेन्सीमा अरू देशको अनुभवलाई हेर्दा पनि जानुपर्छ, तर त्योभन्दा अगाडि हाम्रो चाहिँ आफैमा चाहिँ यो सुरक्षाको हिसाबले चाहिँ कमजोर हुन्छ त्यो। त्यसले गर्दा त्यो सुरक्षाको हिसाबमा चाहिँ हामी दह्रो नभएसम्म अथवा त्यसलाई दह्रो गर्ने व्यवस्थापन गरिसकेपछि मात्रै डिजिटल करेन्सीको प्रयोगमा जानुपर्ने हुन्छ।
ठ्याक्कै हामीले कसरी बुझ्ने, जस्तो अहिले करेन्सी भन्ने बित्तिकै हजारको नोट, एकको नोट त्यसरी बुझ्ने गरिन्छ कि जनबोलीकोमा।
हो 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 हो।
डिजिटल करेन्सी भन्ने बित्तिकै के हुन्छ त्यसको, त्यो पनि बताइदिनुहोस् न, कसरी बुझ्ने?
त्यो डिजिटल करेन्सी भन्ने बित्तिकै कतिपय मान्छेहरूले चाहिँ त्यो अब त्यो काहीँ फोटोहरूमा, काहीँ युट्युबमा कतै चाहिँ त्यो सिक्का जस्तोहरू देखाइराखेको हुन्छ अनि त्यसमा चाहिँ सिक्का नै हुन्छ कि भन्ने जस्तो लाग्छ, तर त्यस्तो चाहिँ हुँदैन। डिजिटल्ली त्यो चाहिँ रूप चाहिँ त्यस्तै हुन्छ, तर त्यो चाहिँ भौतिक रूपमा प्राप्त हुँदैन। त्यो डिजिटल रूपमा जसरी अहिले हाम्रा पैसा तपाईँले भनेको जस्तो चल्छन् त्यस्ता पैसाहरू हुन्छन् र त्यसको नै चाहिँ हामीले चाहिँ कारोबार गर्ने हो त्यसमा, होइन। र त्यो चाहिँ अहिले हामी कहाँ कारोबार भइ नराखेको, तर विश्वका धेरैहरू देशमा त्यो कारोबार छ। कतिपय एयरलाइन्सहरूले पनि त्यही पैसा कारोबार गरेको मैले भेटाएको छु, मैले मेरो अध्ययनले त्यो छ। तर हामी कहाँ चाहिँ कतिपय मान्छेलाई त्यो पनि पैसै होला, डिजिटल कुनै सिक्का राम्रो खालको हेर्दादेखि नै त्यस्तो होइन, त्यो भौतिक रूपमा चाहिँ हुँदैन, तर डिजिटल्ली पैसामा अथवा त्यो नेट इन्टरनेटहरूमा हामीले प्रयोग गर्ने चाहिँ अघि तपाईँले भनेको जस्तो पैसाको पार्टहरू चाहिँ त्यो हुन्छ।
जस्तै अहिले आइराखेको कुरा चाहिँ योभन्दा अगाडि भारतकै सरकारले पनि डिजिटल करेन्सीको कुरा हुँदै गर्दाखेरि त्यो सरकारबाट नियन्त्रित आजको दिनमा त कति करेन्सी लाने त्यो मुद्रास्फीतिसँग पनि जोडिया कारणले गर्दाखेरि राष्ट्र ब्याङ्कले त्यसलाई नियन्त्रण गर्ने कि नियमन गर्ने कि नगर्ने भन्ने पाटोसँग पनि जोडिया भएको कारणले गर्दाखेरि राष्ट्र ब्याङ्कले जारी गर्दाखेरि नेपालको सन्दर्भमा चाहिँ कस्तो होला?
हो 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 हो। यस्तो हुन्छ, जस्तै हाम्रो नेपालको अहिलेको जुन वित्तीय अवस्था अनि वित्तीय नियम अनि हाम्रो चाहिँ जुन वित्तीय कारोबार गर्ने संस्थाहरूको जुन कमजोर र धेरै हामीले सुनेका छौँ नि, धेरैको खाता ह्याक भयो, धेरैको चाहिँ पैसा चाहिँ कसले कता झिकिदियो, त्यो त ठुलो सङ्ख्यामा त होइन, तर अलिक कमजोर हाम्रो देखिन्छ। कहिलेकाहीँ तपाईँको त्यो एटिएमबाटै पनि झिकिदियो, कहिले ब्याङ्कबाट गरौँ भनेको अवस्थामा राष्ट्र ब्याङ्कले कानुन बनाएर निश्चित अघि तपाईँले भनेको जस्तो यहाँ चाहिँ मुद्रास्फीतिको अवस्था सिर्जना नहोस् अथवा त्यो डिजिटल करेन्सी चाहिँ वालेटबाटै मान्छे डिजिटल वालेट हुन्छ, डिजिटल वालेटै खाली हुने गरी अर्कोले प्रयोग नगरिदियोस् भन्नको लागि चाहिँ राष्ट्र ब्याङ्कले नै अलिकति एक्सर्साइज चाहिँ गर्नुपर्छ। अहिले पनि एक्सर्साइज चाहिँ पुगेको जस्तो लाग्दैन मैले राष्ट्र ब्याङ्कको कतिपय कुरा सुन्दा, तर पहल गरिरहेको छ त्यसका विज्ञहरूसँग बसेर त्यसलाई अलिकति विशेष गरेर सुरक्षाको हिसाबमा चाहिँ जाँदाखेरि हामीले भौतिक रूपमा जुन करेन्सी हाम्रो बनाएर जुन खर्चिलो हुन्छ त्योबाट चाहिँ मुक्ति पाइन्छ, सजिलो हुन्छ। तर सबभन्दा खतरा चाहिँ के हुन्छ भने यदि त्यसलाई हामीले नियमन गर्न सकेनौँ भने ह्याकरहरू यदि त्यो हामी सञ्चालकभन्दा अथवा राष्ट्रभन्दा अथवा राष्ट्र ब्याङ्कभन्दा चाहिँ अलिकति बढी पावरफुल भइदिएर त्यो सुरक्षाको व्यवस्था गर्न सकिएन भने चाहिँ त्यो चाहिँ फेरि त्यसले चाहिँ हामीलाई नकारात्मक असर अथवा तन्त्रमा नकारात्मक असर, एकातिर मुद्रास्फीति वृद्धि हुन्छ, अर्कोतिर मान्छेहरू कतिपय चाहिँ टाटपल्टिने अवस्था पनि सिर्जना हुन चाहिँ सक्छ।
हाम्रो इकोनोमी नै कोल्याप्स। ठिक छ, यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अघि हामी बजेट र डिजिटल इकोनोमी, डिजिटल ब्याङ्किङकै विषयमा चर्चा गरिराखेका थियौँ। समग्र बजेटको कुराकानी गर्दाखेरि चाहिँ जहिलेसुकै उठ्ने प्रश्न के देखिन्छ भने बजेट ल्याउने तर त्यो कार्यान्वयन भएन, त्यसले जुन जुन चुनौती छन् आजकै दिनमा कुराकानी गर्ने हो भने जुन प्रकारको निराशा अविश्वासको अवस्था छ त्यसलाई चिर्नको लागि पनि त्यो बजेट आओस् नआओस् त्यति धेरै जनजीवनमा त्यसले त्यति धेरै असर पार्न नसकिरहेको भन्ने कोडबाट चाहिँ बहस हुने गरेको छ, त्यसरी भाष्यहरू निर्माण हुने गरेका छन्। यो आफैमा कतिको सत्यतासँग निकट छ अथवा के छ बताइदिनु न।
यस्तो छ, तपाईँले भनेको कुरामा धेरै सत्यता छ। जस्तै कस्तो हुन्थ्यो भने अलि पहिला हेऱ्यो भनेदेखि त्यो बजेट सुन्नलाई मान्छे कामै छोडेर बस्ने, कस्तो बजेट आउँछ, यसले देशको मुहार कतातिर लैजान्छ, विकासमा कति खर्च हुन्छ, कर्मचारीको तलबमा वृद्धि के हुन्छ, आयात निर्यातको अवस्था के हुन्छ, कुनमा कर बढ्छ कुनमा कर घट्छ, यो खालको चाहिँ अथवा मैले गर्ने उत्पादनलाई बजारमा लगेर बेच्दा मलाई यो खालको सोचाइ हुन्थ्यो मान्छेमा। तर अहिले पछि हेऱ्यो भनेदेखि चाहिँ कस्तो हुन्छ भने एकदमै मान्छेमा निराशा छ, त्यो खासै ती इन्ट्रेस्ट पनि देखिँदैन क्या मान्छेमा त्यो बजेट सुन्ने गर्ने। किनभने मान्छेलाई के भयो भने बजेट आउँछ अनि जान्छ, अनि पुँजीगत खर्च पनि हुँदैन, राजस्व सङ्कलन पनि हुँदैन, अनि उनीहरूलाई नै मन लागेको बेला मध्यावधि मूल्याङ्कन मार्फत घटाउँछन्। त्यसले गर्दाखेरि यो खासै हामीलाई छुँदैन भन्ने खालको जस्तो चाहिँ जनतामा एकदमै धेरै निराशा भएको देखिन्छ। एउटा कुरा तपाईँले भनेको त्यो अर्थमा सत्य छ। दोस्रो कुरा चाहिँ पुँजीगत खर्च किन हुँदैन त भन्दाखेरि चाहिँ पुँजीगत खर्च चाहिँ हाम्रोमा चाहिँ एक त अत्यन्तै कम छुटिन्छ, तपाईँको 18.94% भनेको त अत्यन्तै कम हो, जबकि त्योभन्दा वित्तीय व्यवस्थापन खर्च नै बढिरहेछ होइन, त्यो 20% पुगिसकेको छ।
झन्डै 20%।
त्यसले चाहिँ अब बिस्तारै ऋण, त्यो ऋणको सामा ब्याज तिर्ने भन्ने हो, त्यो चाहिँ त्यो ऋणको सामा ब्याज चाहिँ बढ्दै जाने, वित्तीय अनि यतापट्टि पुँजीगत खर्च घट्दै जाने हो भने चाहिँ त्यसले देश ऋणको पासोमा पर्ने खतरातिर जान्छ। अहिले खतरै अवस्था त होइन, त्योतिर जान्छ भन्ने देखाउँछ। अनि अर्को कुरा अब तपाईँ पुँजीगत खर्च किन हुँदैन त भन्नुभयो भने सबैभन्दा समस्या चाहिँ कस्तो छ भने जसरी हामीले बजेट ल्याउँदाखेरि सांसद लगायतका सबै सरकारवालाहरूले हानाथाप गरेर बजेट ल्याउँछन्, आफ्नो ठाउँमा बजेट पार्न, तर कार्यान्वयन गर्ने बेलामा त्यो देखिँदैन, हानाथाप अथवा देखिँदैन, पहिलो कारण त्यो। दोस्रो कारण चाहिँ तपाईँको कर्मचारी संयन्त्रलाई यति छिटो परिवर्तन गरिदिन्छ कि मन्त्री आउँदा पछि कर्मचारी परिवर्तन हुन्छ, अनि त्यो परियोजनाको लागि दिएको जिम्मा कसले लिने त, एउटा चाहिँ सचिवलाई दिएको हुन्छ, मन्त्रीले त्यो कर्मचारी सचिव चेन्ज गरिदिन्छ, उपसचिव सहसचिव के हो त्यहाँ सम्भव। त्यो दोस्रो समस्या त्यो देखिन्छ। तेस्रो समस्या चाहिँ के हो भने हामीले चाहिँ त्यो प्रत्येक 3-3 महिनामा चाहिँ वित्तीय क्या त्यो पुँजीगत खर्च कुन अवस्थामा गयो भनेर त्यसको हामी मध्यावधि मूल्याङ्कन अथवा 3-3 महिनामा मूल्याङ्कन अध्ययन अनुगमन पनि गरेको हुँदैन। अनि तपाईँको सरकारका निकायहरू जुन अन्तर सरकारी निकायहरूको बिचमा समन्वय पनि भएको देखिँदैन, त्यसले गर्दाखेरि पनि त्यहाँ पनि समस्या नै देखिन्छ। त्यसै गरी हामीले कर्मचारीलाई पनि त्यही ढङ्गले प्रयोग गर्न सकेनौँ। अनि हाम्रो वित्तीय सङ्घीयता राष्ट्रिय तपाईँको राजनीतिक रूपमा त सङ्घीयतामा गयो देश, तर वित्तीय सङ्घीयताले राम्रोसँग पनि काम नगरिरहेको, यी विविध कुराहरूले गर्दाखेरि चाहिँ हामी कहाँ पुँजीगत खर्च हुँदैन।
जस्तो अहिले हेर्दाखेरि जसरी चाहिँ त्यो वित्तीय व्यवस्थापनमा पुँजीगत खर्चभन्दा पनि बढी र यही अवस्था कायम रहँदै गर्दाखेरि अबका केही वर्षपछि बजेट आउँदै गर्दाखेरि चाहिँ त्यो वित्तीय व्यवस्थापनमा सावर ब्याज तिर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै आकाशिएर जाने त्यो खालको प्रक्षेपण पनि अहिले भइराखेको छ। यसले कतै न कतै हामीले विगतदेखि जो पुँजीगत खर्च भनेर हामीले भन्यौँ अथवा विदेशबाट ऋण ल्यायौँ अथवा अनुदान प्राप्त भयो, त्यो चाहिँ फेरि पुँजी निर्माणमा किन खर्च गर्न सकेन अथवा त्योतर्फ सङ्केत गरेर आऊ कि होइन?
हो, अब यो यस्तो रह्यो क्या, जस्तै हामीले विदेशबाट पैसा ल्यायौँ अथवा यहीँको पनि उठाएको राजस्वको आन्तरिक ऋण अथवा राजस्वको, अब राजस्वले त साधारण खर्च मात्रै धान्छ, राजस्व विकासमा प्रयोग हुन्छ तिर त के जानु र होइन, तथ्याङ्कले त देखाउँदैन।
आन्तरिक ऋणकै कुरा।
त्यसले गर्दा आन्तरिक ऋण अब अत्यन्तै बढी भयो भने पनि जस्तै 3 खरब 20 अर्बको परिकल्पना गरेको छ, त्यसले फेरि बजारमा तरलताको अभावको सृजना गर्छ, साइड इफेक्टको बारेमा त्यति ध्यान दिएको छैन। अब बाहिरबाट तपाईँले भने जस्तो ल्याएको पैसालाई हामीले विकासमा खर्च गरेनौँ भने त्यसको सामा र ब्याज त बढ्छ, तर अब त्यो सामा र ब्याजलाई हामीले कसरी चाहिँ त्यसलाई मेन्टेन गर्ने त भन्दाखेरि त्यसलाई त्यो विदेशबाट ल्याएको अथवा आन्तरिक ऋण अथवा वैदेशिक ऋणलाई हामीले विकास खर्चमा लगाउने, त्यहाँबाट आएको उत्पादनले, त्यहाँबाट आएको आम्दानीले हामीले सामा ब्याज तिर्नुपर्ने। तर त्यो अवस्था अहिले देखिँदैन क्या, त्यो त्यहाँ लगानी नभएको अवस्था विविध कारणले, अघि मैले भनेका कारणले अथवा राजनीति एकता हुन नसकेको कारणले, विविध कारणले त्यहाँनिर चाहिँ विकास खर्च हुँदैन अथवा पुँजीगत खर्च हुँदैन, पुँजीगत खर्च नभएपछि आम्दानी हुँदैन, आम्दानी नभएपछि ऋण तिर्नको लागि फेरि ऋण लिनुपर्ने अवस्था छ। यसले गर्दाखेरि चाहिँ वास्तवमा तपाईँले भनेको जस्तो अबको केही समयपछि चाहिँ त्यो 6-7 खर्बतिर पुग्यो भने अनि ऋणको पासोमा जाने खतरा बढ्छ। अनि त्यो पैसा कहाँबाट ल्याउने त भन्दा हामी साधारण खर्च घटाउन सक्दैनौँ, अनि त्यो पुँजीगत खर्च चाहिँ घट्दै जाने अनि त्यो बढ्दै जाने गर्दाखेरि चाहिँ बहुत खतरनाक अवस्था आउँछ। त्यसकारण बजेटमा मलाई के लाग्छ भने जबसम्म धेरै मान्छेको जिज्ञासा र तपाईँले पनि सङ्केत त्यहाँ गरिराखेको बुझेर बजेटहरू किन कार्यान्वयन हुँदैनन् अथवा बजेटहरू कस्ता मात्रै आउँछन् अथवा बजेट के हुन्छ त भन्दा र कस्तो बजेट राम्रो कस्तो आउने त हामी कहाँ भनेर भनिरहँदाखेरि जबसम्म 10वटा बुँदालाई समेट्दैन बजेटले, त्यो 10वटा बुँदालाई नसमेटेका बजेटहरू जतिसुकै आए पनि आयो र गयो मात्रै हो। जस्तै सबैभन्दा पहिला बजेटले के बुँदालाई समेट्नुपर्छ भने अहिले न्यून र अस्थिर आर्थिक वृद्धि दर छ हामी कहाँ, कहिलेकाहीँ 6-7% पनि पुग्छ, कहिलेकाहीँ 2% माइनसमा पनि जान्छ र अधिकांश समय न्यून रहन्छ। पहिलो कुरो त्यसलाई सम्बोधन गर्नुपर्छ बजेटले। दोस्रो कुरा चाहिँ न्यून बचत र लगानी, बचत पनि कम हुन्छ लगानी पनि कम हुन्छ हामी कहाँ, त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। तेस्रो न्यून पुँजीगत खर्च हामीले कुरा गरिहाल्यौँ। चौथो बढ्दो र अनुत्पादक चालु खर्च, यति धेरै छ चालु खर्च बढेको बढे तपाईँ 60, 61, 65% चालु खर्च छ, त्यसलाई चाहिँ कम्तीमा सरकारले खर्च घटाउने खर्च कटौती गर्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई, त्यो अर्को पाटो छ। त्यस्तै लगानी बढाउन निरुत्साही निजी क्षेत्र, निजी क्षेत्र यति निरुत्साही छ कि उत्पादन गरेकोले बजार पनि पाउँदैन, उत्पादन महँगो छ, विदेशीसँग उत्पादन गर्न सकिँदैन, यी सारा कारणहरूले गर्दा मन्दी सारा कारणले गर्दा अथवा ऋण नपाउने यो कारणले गर्दाखेरि निरुत्साहित देखिन्छ। जस्तै न्यून वैदेशिक लगानी हामीले भनिहाल्यौँ, वैदेशिक लगानी जति आउँछ भनेको त्यो आइराखेको हुँदैन। त्यसै गरी युवा पलायनको यति ठुलो समस्या छ कि युवाहरू जो उत्पादन दिने बेलामा सबै पलायन भइरहेका छन्, त्यसमा 2500 2600को दरले जान्छन्, त्यसलाई सम्बोधन नगराउनुसम्म जुनैसुकै बजेट आए पनि त्यसले खासै अर्थ राख्दैन। अनि दिगो आर्थिक नीतिको अभाव, आर्थिक नीति के त दिगो नै छैन। जस्तै गत साल तपाईँलाई भनौँ प्याज र आलुमा कर लगायो, अहिले घटायो, दिगो आर्थिक नीति त होइन नि त। प्याजमा कर लाग्ने कि नलाग्ने एउटा आर्थिक दिगो नीति होला, त्यो नीति नबनाउँदा पनि समस्या भएको छ। अनि हाम्रो कर्मचारी तन्त्रलाई पनि हामीले सुधार गर्नुपर्नेछ, यसलाई प्रगतिशील बनाउन सकेनौँ।
अन्तिममा
र अन्तमा एउटा बुँदा के हो त भन्दा आर्थिक राष्ट्रवादको अभाव रह्यो, खालि राजनीतिक राष्ट्रवाद मात्र हो। यी 10वटा कुरालाई जबसम्म बजेटले समेटेर आउँदैन, न बजेट कार्यान्वयन हुन्छ, न पुँजीगत खर्च नै हुन्छ र न जनताका आवश्यकतालाई नै समेटाइ हुन्छ।
अब हामी कार्यक्रम लगभग अन्तिममा छौँ। एक मिनटमा यहाँले जुन जुन प्रश्नहरू अथवा जे जे कुराहरू अपेक्षा गरिराख्नु भएको छ, विगतको हाम्रो राजनीतिक र आर्थिक नेतृत्वकै नीति निर्माताहरूको त्यो अभ्यास हेर्दाखेरि चाहिँ यी कुराहरूलाई उहाँहरूले महसुस गर्ने, यी कुराहरूलाई चाहिँ उहाँहरूले कतै न कतै त्यसलाई आत्मसात गरेर अगाडि बढ्न सक्ने सम्भावना चाहिँ कतिको छ अन्तिममा?
यस्तो हो, यो चाहिँ कहिलेकाहीँ उहाँहरूले त्यो रियलाइज गरेको हो कि जस्तो पनि लाग्छ बजेट आएको बेला, अनि कहिलेकाहीँ त्यो अरू कार्यक्रम हो त यताउति हेर्दा। तर जब कार्यान्वयनको पक्षमा जाँदाखेरि उदासीन देखिने, बजेट ल्याइसकेपछि मेरो काम सिद्धियो भन्ने जस्तो गर्ने, अनि उहाँहरूलाई चाहिँ कस्तो भने यो ल्याएको बजेटलाई कार्यान्वयन गर्ने र काम गर्ने भन्दा पनि सरकार टिकाउने, सरकार जोगाउने, गठबन्धन गर्ने यसमै मात्रै ध्यान गएको कारणले गर्दाखेरि र यो खालको अहिले जुन सरकारको यो बनोट छ, यो गठबन्धन संस्कृति छ, यो को अन्त्य नभएसम्म अथवा यसलाई चाहिँ सरकार स्थिर नभए पनि नीति स्थिर नहुँदा बेलासम्म है, सरकार स्थिर नहुन पनि सक्छ। हाम्रो अहिलेको जुन यो संविधान छ यसले सरकार स्थिर हुँदैन, यसमा पनि नीति स्थिर भइदियो भने लागु हुन्छ, नत्र भने खासै अहिलेकै तरिकाले विगतलाई हेर्दा र अहिलेको राजनीतिक नेतृत्वको मनोवृत्ति हेर्दा, चटकै मनोवृत्ति हेर्दाखेरि यो खासै कार्यान्वयन भएर अगाडि जान्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अवसरको लागि यहाँलाई र टेलिभिजन परिवारलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर दिलनाथ दङ्गाल। आज उहाँसँग हामीले डिजिटल इकोनोमी, त्यसको साथसाथमा बजेट र त्यसका सकारात्मक नकारात्मक सुधार गर्नुपर्ने कार्यान्वयनको त्यो सम्भावना लगायतकै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।
Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।